अब्राहम जब उरबाट निस्केर परमेश्वरले देखाउनुभएको प्रतिज्ञाको देशमा जाँदा ऊबाट छोरा जन्मिए, एउटा इस्माएल र इसहाक। इस्माएल र इसहाक जन्मेपछि इस्माएल चाहिँ उसको आमासँग मिश्र देशतिर गयो र इसहाक चाहिँ परमेश्वरको प्रतिज्ञाको देशतिर जाँदाखेरि इसहाकका दुईजना छोराहरू भए, एसाव र याकुब। एसावले आफ्नो ज्येष्ठ अधिकार बेच्यो खानेकुरामा र ज्येष्ठ अधिकार याकुबले पायो। अनि याकुबले स्वर्गदूतहरूसँग लडन्त गरेपछि उसले इजरायल भन्ने नाम पायो। अनि उसका 12 जना छोराहरू भए। 12 जना छोराहरूमध्ये योसेफ चाहिँ 11औँ छोरा थियो र ऊ विश्वासी घरानाको मान्छे। यहाँबाट हामी हेर्नुपर्छ, जब ऊ 17 वर्षको भयो, 17 वर्षको हुँदाखेरि उसले दुईवटा दर्शन देखेको छ। सुन्नुहोस् ध्यान से। 17 वर्षको उमेर हुँदाखेरि दुईवटा दर्शनहरू देख्यो। बाइबलले भन्छ, young will see the vision. जवानहरूले दर्शन देख्नेछन्, वृद्धहरू स्वप्नदर्शी हुनेछन् भन्छ बाइबलले। जवानी अवस्था परमेश्वरको वचन अनुसार हामीले हेऱ्यौँ भने के अरे, परमेश्वरको वचन अनुसार हामीले हेर्ने हो भने यर्मियालाई पनि परमेश्वरले 17-18 वर्षको उमेरमा दर्शन दिनुभएको थियो। योसेफलाई पनि 17 वर्षको उमेरमा दर्शन दिनुभयो। बाइबलमा सामुएललाई 8 वर्षको उमेरमा परमेश्वरले दर्शन दिनुभएको थियो। र बाइबलमा धेरै यस्ता मान्छेहरू छन् जसले जवानी अवस्थामा, जवान उमेरमा, जवान समयमा दर्शन देखेका छन् है। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ। हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका सदस्यहरू 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 20 वर्ष जब पुग्छन्, हामीले तिनीहरूलाई प्रभु उनीहरूलाई दर्शन दिनुहोस्, उनीहरूको जीवनको लागि दर्शन दिनुहोस्, उनीहरूको मार्गको लागि दर्शन दिनुहोस् भनेर हामी अभिभावकहरूले प्रार्थना गर्नुपर्छ। हालेलुया। त्यो वर्ष 17देखि 20, 21, 22 वर्ष भनेको जवान मानिसहरूले दर्शन देख्ने समय, जवान मानिसहरूले आफ्नो योजना निर्धारण गर्ने समय, जवान मानिसहरूले आफ्नो ट्र्याकमा हिँड्ने समय। 17देखि 20, 21 वर्षभित्रमा मानिसले धार्मिकताको बाटो कि पापको बाटो धेरैले तय गर्छ। त्यो समय भनेको अधिकांश जवानहरू बिग्रेको अवस्थामा, भत्केको अवस्थामा, लडेको अवस्थामा, खराब कुलतमा गएको अवस्थामा, ड्रग्समा गएको अवस्थामा, व्यभिचारमा गएको अवस्थामा, उमेर नपुगी विवाह गरेको अवस्थामा उनीहरूको जीवन बर्बादीमा पारेको हामी देख्छौँ धेरैचोटि है। त्यो कारण किन क्रिस्चियन परिवारमा त्यस्तो भएको हुन्छ भन्दाखेरि they cannot destine their destiny, they cannot hold their vision, they cannot hold their destiny. उनीहरूले चाहिँ आफ्नो दर्शन, आफ्नो भविष्य, आफ्नो लक्ष्य परमेश्वरबाट प्राप्त गर्न नसकेपछि दुष्टले उनीहरूलाई आफ्नो बाटोतिर लगाउँछ। दुष्टले उनीहरूलाई दर्शन दिन्छ, दुष्टले उनीहरूलाई गन्तव्य दिन्छ, दुष्टले उनीहरूको बाटो निर्धारण गर्छ अनि उनीहरू बिस्तारै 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 खराबीतिर लाग्छ। त्यही भएर 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 21 वर्षको समय भनेको परम प्रभुले एउटा दर्शन दिने, परमेश्वरलाई एउटा मार्गदर्शन दिने, परमेश्वरले एउटा बाटो देखाउने, परमेश्वरले एउटा हृदयमा बोझ हालिदिनु हुने, परमेश्वरले एउटा हृदयमा एउटा साहस, गन्तव्य, दर्शन हालिदिनु हुने समय। हालेलुया। त्यो समय 21 वर्षको उमेरमा म बाइबल स्कुल गएको थिएँ। आजभन्दा 13-14 वर्ष अगाडि, 21 वर्ष। त्यो बेलामा म जब बाइबल स्कुल गएर पढ्न थालेँ, मैले प्रभुलाई ग्रहण गरेको लगभग 1 महिना भएको थियो। त्यसपछि बाइबल स्कुल गएर बप्तिस्मा पनि भएको थिएन, केही पनि भएको थिएन। तर जब त्यहाँ गएर हामी प्रार्थना गर्न थाल्यौँ, प्रार्थना गर्न थाल्यौँ, वचन सुन्न थाल्यौँ, वचन पढ्न थाल्यौँ। बिहान बिहान हाम्रो डिभोसन हुन्थ्यो 5 बजीदेखि 7 बजीसम्म। अनि त्यसपछि त्यो गर्दै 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 जाँदा पवित्र आत्माको बप्तिस्मा मैले पाएँ। पवित्र आत्माको बप्तिस्मा पाएपछि अन्य भाषामा बोल्न थालेँ, अन्य भाषामा प्रार्थना धेरै धेरै गर्न थालिसकेपछि हामी होल नाइटहरू बस्न थाल्यौँ। त्यो बेलामै प्रभुले मेरो हृदयमा चाहिँ उहाँको वचन प्रचार गर्ने, प्रभुको सेवा गर्ने, परमेश्वरको काम गर्ने, संसारभरि गएर प्रभुको वचन प्रचार गर्ने बोझ हालिदिनु भएको थियो। त्यो बेला असम्भव थियो, कुनै कुरा पुरा हुने छाटकाट थिएन, भविष्य कथा थाहा थिएन, अभावमा जिउनु पर्थ्यो, गरिबीमा जिउनु पर्थ्यो, कष्टमा जिउनु पर्थ्यो। तर मेरो हृदयमा सधैँ केही थियो, त्यो कुरो प्रभुले हालिदिनु भएर म त्यो समातेँ, प्रार्थना गरेँ। स्टिल गड is using, होइन, उहाँले पुरा गर्दै हुनुहुन्छ, मैले उदाहरण दिनु। त्यस कारणले यो समय यो उमेर भनेको जवानहरूले आफ्नो गन्तव्य, आफ्नो मार्ग, आफ्नो भविष्य, आफ्नो दर्शन समाउने उमेर हो। हालेलुया। र पहिलो कुरा योसेफको जीवनबाट हामीले यो कुरा प्रकाश पाउन सक्छौँ कि तपाईँ हामी जो जति अभिभावकहरू छौँ, आमा बुवाहरू छौँ, 17 वर्ष, 16 वर्षदेखि 20-22 वर्षका तपाईँका छोराछोरीहरू छन् भने pray for them, उहाँको लागि प्रार्थना गर्नुहोस्। प्रभु उहाँहरूलाई दर्शन दिनुहोस् तपाईँ। प्रभु तपाईँ एउटा मार्गदर्शन दिनुहोस्। प्रभु तपाईँ एउटा प्रकाश दिनुहोस् उनीहरूको भविष्यको लागि, उनीहरूको बाँचुन्जेलको अवस्थाको लागि, उनीहरू कता जानु पर्यो, के गर्नु पर्यो। शिक्षा दीक्षा, पढाइ लेखाइ विभिन्न कुराहरू छँदैछ, यी सांसारिक कुराहरू, त्यो दर्शन प्रत्येकले, त्यो कुरा सेकेन्डरी कुरा हो। तर पहिलो प्राथमिकता भनेको परमेश्वरको दर्शनमा, परमेश्वरको प्रकाशमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको धार्मिकतामा परम प्रभुको हात समातेर जीवनभरि जिउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हालेलुया। होइन, हाम्रो पास्टरका छोराछोरी, विश्वासीका छोराछोरी बिग्रेर भत्केर भोलि अनुशासन राख्ने, सस्पेन्स राख्ने, यो गर्ने त्यो गर्ने, सम्झाउने, अन्य जातिको सङ्गतमा जानु हुँदैन। That's unbiblical, यो अबाइबलीय हो। त्यसको लागि हामीले सानो उमेरदेखि प्रार्थना गर्नुपर्छ। त्यस कारणले पहिलो प्रकाश भनेको 17 वर्षको उमेरमा प्रायः जसो मानिसहरूले बाइबलमा दर्शन देखेका छन्। हामीले प्रार्थना गरौँ कि मण्डलीका जवानहरूले let them see the vision from the Lord, let them receive the vision from the Lord.